हेलो, नमस्ते सबैजनालाई।
पुस्तालाई पनि मनपर्ने राम्रो छ।
म्यामलाई कस्तो लाग्यो?
अहिलेको परिवेश अनुसार।
कस्तो लाग्यो तपाईँहरूलाई? एकचोटि हे गरिदिनु न सबैजना। गीत आउँछ तपाईँहरूलाई?
चिसोले समाउला।
कस्तो लाग्यो सर?
राम्रो छ, राम्रो, एकदम राम्रो, एकदम।
कस्तो लाग्यो तपाईँलाई? हो?
के मन पर्यो भन्दैन, धेरै पछि के अरे राज हमालको फिल्म हेर्नुभएको छ, के मन पर्यो?
राज हमालको धेरै पछिको फिल्म हेरेको एकदम राम्रो छ।
डायलग भनिदिनु न एउटा राज दाईको।
ए।
एकदम राम्रो, एकदम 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 राम्रो, एकदम राम्रो, एकदम राम्रो।
एकदमै राम्रो है, धेरै राम्रो।
नरसिंह मन पर्यो, नरसिंह अवतार मन पर्यो।
राज दाईको एउटा डायलग भनिदिनु न।
हे।
उहाँले जस्तो त गराउन सकिँदैन। एकचोटि हे पनि गरिदिनु न।
भेटघाट गर्दाखेरिको अर्कै मजा आउँछ नि, एक किसिमको सम्झना पनि रहिरहन्छ, मलाई पनि आनन्द आउँछ। र यही मौकामा तपाईँहरूसँग पनि भेट हुन्छ प्रत्यक्ष, तपाईँ कति खुसी हुनुभयो होला हेर्नुहोस्, हाँसै हाँसै हुनुहुन्छ भनेपछि दर्शक कति खुसी हुनुभयो होला।
होइन, त्यही भएर अनि तपाईँको फिल्म हेरिसकेपछि अनलाइनतिर न्युजहरू आएको चाहिँ खसीको टाउकोमा बाख्राको मासु भने जस्तो न्युजहरू पनि टाइटलहरू आइरहेको थियो, हेर्नु भएको छ कि छैन होइन? त्यस्तोलाई चाहिँ तपाईँको प्रतिक्रिया कस्तो छ?
कसरी रियाक्ट गर्नुहुन्छ?
अब 100% सबै राम्रै छ, राम्रो हो, तपाईँको गजब छ मात्रै त कहाँ आउँछ र, त्यो त आउँदै आउँदैन होइन, त्यो त स्वाभाविक पनि हो। र त्यस्तो प्रतिक्रिया आएकोमा त्यति दुःख पनि लाग्दैन, किनकि प्रतिक्रिया बहुसङ्ख्यकले के भनिरहेको छ भने होइन, अब कोही कोही व्यक्तिलाई विभिन्न किसिमको प्रतिक्रियाहरू दिन मन लाग्छ, अब त्यो प्रतिक्रियालाई पनि हामीले आत्मसात गर्नुपर्छ, सुन्नुपर्छ होइन।
हजुर,
अब त्यसलाई एकदमै नमिठो मान्ने, त्यो आयो भन्दैमा किन आयो भनेर रिसाउने होइन, यो त असाध्यै स्वतन्त्र क्षेत्र हो नि हाम्रो होइन। अझ हामी चलचित्र कर्मीहरू, हामी सृजनशील व्यक्तिहरू त अभिव्यक्तिको चाहिँ नि असाध्यै दायरा एकदम फराकिलो होस् भन्ने चाहन्छौँ। त्यस कारण हर कोहीलाई आफ्नो आफ्नो अभिव्यक्ति दिनु पाउनुहुन्छ। अभिव्यक्ति हेरेर हामीले केही आफूलाई सुधार्न पनि सक्छौँ, पाठ पनि लिन सक्छौँ, प्रशंसाहरू पनि आउँछ। अब प्रशंसै प्रशंसा मात्रै आओस् भन्ने अपेक्षा पनि त हुँदैन नि, हुन्छ र?
हजुर चाहिँ सन्तुष्ट हुनुहुन्छ नरसिंह अवतारको आफ्नो क्यारेक्टरलाई लिएर?
म त छु। अब यो त मैले स्क्रिप्टमै सुनेको हो होइन, किनकि यसलाई अब चलचित्र निर्माण भइसकेपछि यहाँ यस्तो भइदियो हुन्थ्यो, त्यहाँ त्यस्तो भइदियो हुन्थ्यो भन्ने त स्वाभाविक हो, त्यो लाग्नु पनि सक्छ होइन। तर हामीले निर्माण कालमा चाहिँ यसलाई सबैभन्दा ध्यान केमा दियौँ भने चलचित्र, सम्पूर्ण चलचित्रको कथावस्तु कस्तो छ, कथा कसरी बगिरहेको छ, सुरुवात कसरी भएको छ, बिचमा कस्तो छ, एन्डिङ कस्तो भएको छ भन्ने त्यसलाई ध्यान दियौँ। अब एकचोटि चाहिँ प्रदर्शन भइसकेपछि कसैलाई होइन यसरी लगाए भए हुने, यो पात्रलाई यस्तो गरे भए हुने, त्यो पात्रलाई यस्तो गरे भए हुने भन्ने लाग्नु त स्वाभाविक हो नि, त्यो त हामीलाई आगामी चलचित्रको लागि पनि एउटा पाठ त हुन्छ नि। तर समग्रमा चाहिँ म असाध्यै खुसी छु, सन्तुष्ट छु। चलचित्र राम्रो बनेको छ, विभिन्न विषयवस्तु समेटेको चलचित्र बनेको छ। धेरै राम्रो राम्रो प्रतिक्रिया मैले पाएको छु। व्यक्तिहरूले मलाई मेसेज गरेर भन्नुभएको छ, यो कमर्सियल फिल्म हुँदाहुँदै पनि, एउटा मनोरञ्जनात्मक फिल्म हुँदाहुँदै पनि अहिलेको समसामयिक विषयवस्तुहरू यसमा समेटिएको छ, चाहे राजनीतिको उतार चढाव होस्, चाहे व्यापारको होस् होइन, चाहे विभिन्न किसिमको चाहिँ नि डन गुन्डागिरीहरूको होस्, त्यो चाहिँ नि कहीँ न कहीँ अहिलेकै समसामयिक विषयवस्तु नै समेटिएको छ। पारिवारिक माहौल पनि छ, मायाप्रीतिका कुराहरू पनि छन्। मायाप्रीति भन्ने बित्तिकै हाँस्नुहुन्छ तपाईँ किन?
माया प्रीति भन्ने बित्तिकै होइन, हाँस्नु नपाउनु माया प्रीति भन्ने बित्तिकै
तपाईँ धेरैजनाको पहिलो प्रेम हो नि त, त्यही भएर।
मायाप्रीति
त्यही भएर।
हो र? बाफ्रे। अब
अनि के र हामी एउटा सानोमा नि तपाईँ हाम्रो क्रस हुनुहुन्थ्यो होइन, माया प्रीतिको कुरा सुन्दाखेरि अनि रमाइलो लागिहाल्छ नि।
मेरो नेक्स्ट फिल्मको टाइटल हुनेछ धेरैजनाको क्रस।
होइन, सबैको पहिलो प्रेम, धेरैजनाको पहिलो प्रेम, सरी।
पहिलो सबैको पहिलो प्रेम।
तपाईँसँग भेट भए तपाईँ नै हुनुहुन्थ्यो, तर तपाईँसँग भेट भएन है मेरो।
के भन्नुभयो ढिला? तपाईँले यसरी पहिला पनि हलहरू भिजिट गर्दाखेरि होइन, फेरि त्यो क्रममा चाहिँ कसैले प्रेम प्रस्ताव चाहिँ राख्नु भएको छ कि छैन हलैमा?
अनि घरै जान्छु भन्नुभएको छ कि छैन?
बाफ रे बाफ, होइन, यस्तो कुराहरू त सबै खुलाउनु भएन नि। एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, कसैले यस्तो कुराहरू प्रस्ताव राखेको मायाप्रीतिको कुरा हो, तर यो मायाप्रीतिको कुराहरू होइन कसै कसैको भावनाको कुरा हो नि त।
होइन, महानायकको लाइफलाई लिएर चाहिँ धेरै क्युरियोसिटी हुन्छ नि त, त्यही भएर
हजुर
अरूको भावनाको कुरालाई त मैले अहिले एकदमै ताछुल्ला पारेर यहाँ खोलेर चाहिँ नि हाँसो त बनाउनु भएन। त्यस कारण त्यस्तो भएको छ, तर त्यो चाहिँ नि त्यो बेला सम्बन्धित व्यक्तिहरूको लागि त एउटा भावनात्मक कुराहरू हो नि त, होइन?
हजुर हजुर
त्यसको हामी कदर गरौँ न, होइन?
कस्तो छ नि तपाईँले युगदेखि युगसम्मको यात्रा र होइन अहिले तपाईँको यो नरसिंह आइरहँदाखेरि यो देश दौडा तपाईँ हिँडिरहनु भएको छ, त्यो हेर्दाखेरि चाहिँ तपाईँको युगदेखि युगसम्म हेर्ने दर्शक र अहिलेको नरसिंह हेर्ने दर्शकहरू चाहिँ तपाईँले एकमुष्ट रूपमा तपाईँले भेट्नुभयो कि भएन? तपाईँलाई कस्तो प्रतिक्रिया आयो दर्शकहरूबाट चाहिँ?
भेटेँ नि। आजकै यो सोमा पनि एकजना व्यक्ति आउनु भएको थियो फोटो लिएर, दाइ तपाईँसँग मैले 18 वर्ष अगाडि खिचेको फोटो यो हो, अब फेरि आज पनि अर्को एउटा फोटो खिच्न चाहन्छु भनेर भन्नुभयो। त्यस कारण धेरै त्यस्ता दर्शक पनि आउनु भएको छ। र अझ खुसीको कुरा, धेरै दर्शकहरू जो मेरो चलचित्र चलचित्र भवनमा नहेरेको दर्शकहरू पनि आउनु भएको छ कि, जो चाहिँ नि मबाट परिचित हुनुहुन्छ, अब तपाईँहरूकै मिडिया मार्फत, युट्युब मार्फत, मैले टेलिभिजन कार्यक्रमहरू पनि गर्छु होइन, अब युट्युबहरूमा मेरो पुरानो फिल्म पनि हेर्नुहुन्छ होला।
हजुर।
तर धेरै दर्शक यस्तो पनि हुनुहुन्छ जसलाई चाहिँ नि एक्चुअली चलचित्र भवनमा गएर मेरो चलचित्र हेरेको अनुभव नभएको दर्शकहरूले पनि यो चलचित्र हेर्नु भएको छ। त्यो चाहिँ नि एउटा नौलो एक्सपिरियन्स, खुसीको कुरा होइन।
यता राजजीलाई नै सोधौँ न, कस्तो भइरहेछ तपाईँको चाहिँ एक्सपिरियन्स, कस्तो भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
होइन, मलाई त एकदमै रमाइलो लागिरहेछ अहिले त होइन। दाइसँग यसरी हिँडिरहेका छौँ, दर्शकहरूले हाम्रो काम मन पराइराख्नु भएको छ होइन, सबैजनाले हामीसँग चियर गरिरहनु भएको छ। अब होइन, देश दौडामा छौँ हामी, अब पूर्वदेखि पश्चिमसम्म सँगै दाइको सँगसँगै हामी आइसक्यौँ भनेपछि सबैको प्रतिक्रिया राम्रो पाउँदाखेरि अभियसली खुसी लाग्ने भइहाल्यो होइन।
तपाईँ जुन हिसाबले राजेश हमालसँग जुन हिसाबले देश दौडामा हिँड्नु पनि होइन, तपाईँ दोस्रो पुस्ता, एक हिसाबले दोस्रो पुस्ता हुनुहुन्छ होइन, तपाईँले कस्तो अनुभव चाहिँ पाउनुभयो यो जुन फिल्मको जुन हिसाबले तपाईँ नरसिंहको देश दौडा गर्दाखेरि चाहिँ महानायकसँगै हिँड्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भयो?
यस्तो जवान ऊर्जनशील व्यक्तिसँग कसरी म हिँडिरहेको छु भन्ने जस्तो लाग्यो मलाई। मेरो जवानी कहिले आउने हो होइन?
तपाईँ त आफै पनि महानायक हुनुहुन्छ होइन, तपाईँ जुन हिसाबले देश दौडा हिँडिरहँदाखेरि चाहिँ अडियन्सको उहाँलाई चाहिँ कस्तो माया कस्तो पाउनुभयो उहाँले, उहाँको कलाकारितामा के गर्नु?
दाइले भन्दाखेरि अझ राम्रो सुनिन्छ होला।
होइन, उहाँप्रति प्रतिक्रिया असाध्यै राम्रो छ। आज पनि त्यहाँ दर्शकहरूले भनिरहनु भएको छ, उहाँले एक त यो चलचित्रमा असाध्यै मेहनत पनि गर्नुभयो र एज अ कलाकार उहाँले विभिन्न पक्ष पनि यसमा चाहिँ नि प्रदर्शन गर्नुभएको छ, चाहे त्यो एक्सन्स होस्, इमोसन्सहरू होस् होइन, फ्यामिली ड्रामा सबै देखाउनु भएको छ। त्यस कारण दर्शकहरूले उहाँलाई असाध्यै यो फिल्म हेर्ने बित्तिकै एकदमै नोटिस गर्नुभयो कि अघि एकजनाले त कराउनु पनि भयो, मैले भने उहाँको त असाध्यै राम्रो कलाकारिता गर्ने कलाकार भन्दाखेरि राम्रो मात्रै होइन, ह्यान्डसम पनि हुनुहुँदो रहेछ अरे। हेर्नुहोस् है,
अडियन्सको त्यस्तै रिभ्यू आउँछ भनेर हिरोइन चाहिँ नलिकन आउनु भयो हजुरहरू दुवैजनाले कि के हो?
तपाईँहरू जस्तो सुन्दरी आउनुहुन्छ भनेर हिरोइनमा लिएर आएको के
भाउजूलाई चाहिँ फिल्म देखाउनु भयो कि भएन?
उसलाई देखायौँ मैले। हामीले चाहिँ प्राइभेटली गएर हेरेको थियौँ,
हजुर हजुर।
उसलाई राम्रो लाग्यो। अब राम्रो लाग्यो। अब चलचित्रहरू हेर्दाखेरि, अब सिर्जनाको कुराहरू हेर्दाखेरि अलिकति केही टिका टिप्पणी त हुन स्वाभाविक हो नि होइन, त्यो हामी बिचमा पनि हुन्छ, अहिले पनि हुन्छ। हामीलाई चलचित्र मन पऱ्यो भने, किनकि हामी त सृजनशील व्यक्ति हो, आफ्नो कामबाट त हामीलाई कहिले पनि हामीले यो भन्दैनौँ कि हामी एकदम 100% सन्तुष्ट छौँ, यो नै अन्तिम हो भनेर त भन्दै भन्दैनौँ। जतिसुकै दर्शकले रुचाए पनि हामीहरू अझ सुधार्नुपर्छ, अझ राम्रो गर्नुपर्छ होइन, नेक्स्ट चलचित्रलाई अझ कसरी राम्रो परिष्कृत बनाउने भन्ने त भइ नै रहन्छ नि।
समयअनुसार जनसङ्ख्या पनि बढ्दै जान्छ। तपाईँले लामो समय फिल्म खेल्नु भएकोले अहिलेको जनसङ्ख्या, त्यति बेलाको जनसङ्ख्या र त्यति बेलाको फिल्मप्रति।
बनाउने, कसरी गर्ने।
So much दाइ र शुभकामना।